बैगुनी कलरको सोल लाउनु भएको छ नि, उहाँ हो मेरो मम्मी। हेर्नुहोस् त, कति प्यारा र कति सुन्दर।
मजाले धोएर चारो पकाउनु होला, लगेर पसलतिर लगेर पनि एकदम मजाले धोएर पकाएर दिनु होला साथीहरू। यस्तो विषादीहरू लगाएको हुन्छ, सुँगुरहरू मर्छ होइन। त्यही भएर म त एकदमै धेरै अल्छी नगरी किन पकाएर दिन्छु सुँगुरहरूलाई। यति मलाई अल्छी गरेर भरे यत्रो हजार कति हजारको खुवाएको खाएको। हेलो साथीहरू, welcome back to my channel. हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो च्यानलमा। अलिक साह्रो बोल्नुपर्ने हुन्छ किनभने पानी पर्दैछ साथीहरू। र I hope हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गरेँ। म पनि एकदमै धेरै सन्चै छु भन्दै फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा, मेरो युट्युब च्यानलमा हजुरहरूलाई एकदम धेरै धेरै स्वागत छ। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। र यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ एकदमै धेरै पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ। एकदम धेरै पानी सम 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 पानी परेर परेर हैरान छ साथीहरू। र पानी पर्यो भनेर पनि बाख्राले मान्दैन, सुँगुर मान्दैन, जे गरेर भए पनि पकाउनु पर्ने हुन्छ। र यहाँ चाहिँ मैले बाख्राको लागि लट्टे बसाइदिइरहेको छु होइन, लट्टे बसाइदिइरहेको छु बाख्रालाई, अब दिनुपर्ने हुन्छ। आगो पनि बल्दैछ। मलाई पानी परेपछि जाडो लाग्न थालिहाल्छ, अनि म आगो चाहिँ दुन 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 लाउँछु, मजाले आगो बल्छ क्या साथीहरू। र अब छोरी मान्छेको कामै यही हो, बिहान उठ खोले बना, सुँगुरलाई चारो दे। अब अहिले एकछिनमा फेरि स्कुल जाने बेला हुन्छ केटाकेटीको, तर आज त छुट्टी हो केटाकेटीको स्कुल। आज शनिबार, आज शनिबार छुट्टी केटाकेटीको। अब छोराछोरीलाई छुट्टीको र खुसी हुनुपर्नेमा आमालाई खुसी छ, किनभने केटाकेटीको लुगा फाटा आज सबै इत्यादि धुइधाई, जुत्ता लिएर हरेक चिज धुइधाई गरेर चाहिँ एकदमै धेरै फ्रेस बनाएर चाहिँ राखौँला, राखिदिउँला, अनि स्कुल जाँदा ठिक्क हुन्छ भनेको। तर के गर्नु साथीहरू, पानी परिरहेको छ। म त हिजो राति त राति नै लुगा धोइसकेको छु होइन, राति धोएर माथि सुकाएको छु, तर सबै भिजिसकेको छ होइन। र अब यस्तै हो साथीहरू। अब यहाँ टोपी छ, यो पनि हाल्नुपर्छ। सुँगुर कराएको कराइ छ, सुँगुरलाई पनि चारो दिनुपर्छ। हेर्नु न, यो चाहिँ कत्रो पुक्लुक्कै भइसकेको छ। अनि यिनीहरू चाहिँ अलिक सानो सानो साथीहरू, यसलाई बेचेर चाहिँ एक तोला डेढ तोला सुन लगाऊँ भनेको हुँदैन। पानी हेर्नु साथीहरू कति आइरहेको छ। यस्तोमा त तातो तातो थुक्पा सुँगुरको मासु खानुको मजै अलग्गै छ नि साथीहरू, अलग्गै छ नि, के गर्नु र। अब अहिले पानी परेको बेलामा म जानु सक्दिनँ चोकतिर, अनि सुँगुरको मासु पनि ल्याउनु सक्दिनँ साथीहरू। बाख्राहरू पनि बसिरहेछ बिचराहरूलाई, पानी पऱ्यो भने विरक्त लाग्दो होला। र त्यही भन्दै साथीहरू, अब म यहाँ काम गर्नुपर्ने हुन्छ। एकछिन तपाईँहरू बस्दै गर्नु होला, म पानी लिएर आउँछु, किनभने बाहिर एकदम पानी परिरहेछ। फेरि भिज्यो भने मेरो मोबाइल सकिन्छ, आइफोन। ल है साथीहरू, यो बन्दाकोपीको पत्ता पनि एकदम मजाले पखालेर दिनु है बाख्रा सुँगुरहरूलाई दिँदा। यहाँ धेरै एकदमै धेरै विषादीहरू लगाएको हुन्छ होइन। अस्ति हामीहरूको त्यस्तै भएर एउटा सुँगुर मऱ्यो कोपीको पत्ता दिएर। अनि त्यही भएर हजुरहरूले चाहिँ मैले त्यही कारण जान भनेको होइन, हजुरहरूलाई अल्छी नगरी कोपीको पत्ताहरू होला है साथीहरू, नत्र एकदम धेरै हामीहरू त सुँगुर कति 40 किलोको सुँगुर मरेको छ। अन्त मलाई त एकदमै डर लाग्छ साथीहरू। म चाहिँ पानी परोस् कि जेसुकै परोस्, म चाहिँ एकदम पखालेर दिन्छु। मलाई चाहिँ साह्रै डर लाग्छ नि त, त्यत्रो बेच्ने बेला भएको सुँगुर मरेर यत्रो खुवायो चारो, कम्ती महँगो छैन। भगवान् भगवान् भगवान्, यो त म त यसो नाश हुन्छ होइन, अब खेरो जान्छ भनेर मात्रै गरेको नि साथीहरू, पालेको नि। अब यसो टमाटरहरू कुहिएको हुन्छ, यो टमाटरहरू पनि दिनुपर्छ सुँगुरलाई होइन। अलिअलि बिग्रेको सिग्रेको खान्छ भनेर हामीले चाहिँ पालेको है साथीहरू। अनि अब तपाईँहरूलाई आवाज पनि सुनेको छैन ल, पानी परिरहेछ साथीहरू। यहाँ चाहिँ अब अझै ठुलो अझै ठुलो अझै ठुलो अझै ठुलो आइरहेछ क्या पानी चाहिँ साथीहरू। हाम्रो किर्तिपुरमा चाहिँ पानीले छोडेन है साथीहरू। हजुरहरूकोमा चाहिँ पानी आएको छ कि छैन? पानी नआऊ भन्दा पनि नहुने, अब पानी नआए पनि धान रोप्नु नमिल्ने, धान सान रोप्नै पर्छ साथीहरू। अनि अब धान नरोप्यो भने त अनि फेरि तपाईँहरूलाई अहिले पानी नपरेर धान त महँगो न महँगो हुन्छ साथीहरू। अनि फेरि तपाईँलाई पानी पर पर भन्दा पनि पहाडतिर पहिरो जान्छ, पहाडतिर गाडी कुदाउनेलाई पनि कति दुःख बिचराहरूको। अनि कति धेरै मान्छेलाई कतैबाट पनि दोष हुँदैन र भगवान्लाई पनि दोष हुँदैन र मान्छेलाई पनि हुँदैन, पानी धेरै पऱ्यो भने पहाडतिर पहिरो जान्छ, कतिखेर के हुन्छ मान्छेलाई भरोसा हुँदैन। अनि अब पानी परेन भने पनि धान रोप्नै मिल्दैन, धानको दाम कहाँ बढेर पुग्छ साथीहरू। अनि यो सृष्टिमा धरतीमा बसेर पनि साह्रो छ जिन्दगीमा, साह्रो छ साथी, साह्रो छ। पानी धेरै पऱ्यो भने बाढी पहिरो जान्छ भने तराई, पानी परेन भने पनि धान रोप्नु मिल्दैन, के गर्नु र जिन्दगीमा। ल साथीहरू, अब चाहिँ म के गरेँ, अब चाहिँ म सुँगुरलाई चारो हालिदिन्छु साथी। सुँगुरलाई चारो हालिदिइहाल्यो भने चाहिँ ढुक्क हुन्छ मलाई। सुँगुरको चारो हाल्दिनँ भने चाहिँ गोठुकै भेट्दिनँ। यस्तै छ साथीहरू, हाम्रो गाउँघरमा यस्तै काम गरो, बसो, खायो है साथीहरू। पानी त झन् ठुलो झन् ठुलो झन् ठुलो आयो, झन् ठुलो आयो। हेर्नु सक्नु यहाँ रहेछ नि त साथी, टोकरी त यहाँ रहेछ। मैले अब चारो दिन्छु मेरो फतौरीहरूलाई। सुँगुरलाई चारो, मान्छेलाई चारो, सबैलाई चारै पकाउँदा पकाउँदा बुढी भयो साथी, बुढी भयो। जिन्दगी जिन्दगी एक सफर है सुहाना, कहाँ कल क्या हो किसने जाना। हाँ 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 ला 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 उले उलु उलु उले उले। अब यो खनाएर फेरि दिनुपर्छ कि साथी, नत्र चाहिँ यिनीहरूले घप्लक्कै घप्टाइदिन्छ, थाहा छ? घप्लक्कै घप्टाएपछि त फेरि खाएको खाइ। कराउ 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 कराउ, ल खाऊ खाऊ। मैले चारो पानी मेरो चाहिँ अब काम भइसक्यो। अब खोले चाहिँ पाक्दैछ साथी, खोले चाहिँ पाक्दैछ साथी, खोले चाहिँ पाक्दैछ साथी। यसलाई छोपिदिइराख्नुपर्छ, यसलाई पाक्दै गर्छ चारो, पाक्दै गर्छ, पाक्दै गर है। म हिँडेको अब म एकैचोटि पुग्छु उहाँ। माथि आए साथीहरू, हेर्नु सक्नुहुन्छ पानीको धारा, पानीको जोरदार हेर्नुहोस् त कत्रो आइरहेको छ। अब यो भरिनु आँटिसक्यो। राम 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 राम, कत्रो कत्रो, my God. अब किचनमा आइसकेको साथीहरू, म किचनमा आएको छु, एकदम अँध्यारो छ किचन पनि। अब खाजा नास्ता पकाउँछु साथीहरू, हेर्दै जानु होला अनि साथ र सपोर्ट दिनु होला। र नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर मेरो च्यानलसँग जोडिनु सक्नुहुनेछ। र फेरि पनि म अर्को नयाँ नयाँ भिडियो लिएर हजुरहरूसामु आउनेछु, हेर्दै जानु होला, छोडेर नभाग्नु होला भन्दै वेट गरेर बस्नु होला। फेरि पनि म हजुरहरूसँग भेट्ने छु।
ल साथीहरू, फाइनली मैले चाहिँ सब्जी इस्कुस र आलु काटेर रेडी पारिसकेको छु र अनि अब मैले दाल र भात पकाइसकेको छु साथीहरू। र मेरो चिया, लाल चिया म कमिला कुद्दैछ, कमिलाले के असर गर्दैन है। र म चाहिँ बिहान बिहान चिया पिउँदैछु साथीहरू, हजुरहरूले पनि पिउँदै हुनुहुन्छ होला है। बिहान त अब सबैले चिया पिउने हुन्छ, तर एकछिन राख्यो भने चाहिँ कमिलाले गिलासै भरिदिन्छ, हेर्नु सक्नुहुन्छ होइन। अब यसलाई अलिअलि पखालेन भने त यो यसले त गिलासै भरिदिन्छ, देख्नुभयो, पखालेन नु। अब चाहिँ दामी भयो। कमिला पस्छ हौ मुखमा, धोएर पनि नहुने पो भयो साथी। के गर्नु र साथी, के गर्नु रातिमा तपाईँहरू जस्तो के पो भन्दै थियो, यसरी मोबाइल उठाएर यसरी मात्रै गर्दैन नि त तपाईँको दिदीले त। तपाईँको दिदीले घरको काम, सुँगुरलाई चारो, बाख्रालाई खोले, घरको लुगा हेर्नु सक्नुहुन्छ, लुगाहरू धोएर राति नै धोएर रेडी सुकाएर गर्छ तपाईँको दिदीले होइन। तपाईँहरूको दिदीले मोबाइल तेर्साएर यतिकै गरेर तिम्रो दिदी हिँड्दैन। घरमा कति काम गर्नुपर्छ, कसले गरिदिन्छन् र? अब गर्ने भनेको मै नै हो, अनि कसले गरिदिन्छ भन्नु त? अनि त्यही भनेर मोबाइल त एक 5 मिनट 10 मिनटको लागि मात्रै हो क्या, मोबाइल छुनु पाइँदैन हामीले। यहाँ हेर्नु सक्नुहुन्छ, यो लाइटको एकदमै कमी छ यहाँ है। र अब यहाँ चाहिँ मेरो भात पाकिसकेको छ र त यहाँ दाल पाकिसकेको छ, मुसरको दाल। र यहाँ अब सब्जी बसाउनु लाग्दैछु, इस्कुस र आलुको सब्जी साथीहरू। र अब यहाँ चाहिँ मैले तेल हाल्छु थोरै। तेलहरू पनि के हो, आजकल त पानी जस्तै हुन्छ साथी, के गर्नु र। म चाहिँ तेल अलिक बढी खान्छु साथीहरू। अब के गर्नु, बानी परेको तेल खाने, के गर्नु र जिन्दगीमा है। र साथीहरू, अब यहाँ हाल्नुपर्छ त्यस्तो धेरै चिजहरू। इस्कुसलाई धेरै लेठा हुन्छ न हौ पकाउनुलाई क्या। छोपिदिन्छु, पाक्दै गर्छ। भात पाकिसक्यो, दाल पनि पाकिसक्यो, अब सब्जी पाक्दै गर्छ साथीहरू। जानु पर्यो भनेको। म चाहिँ माथि खाना सब्जी बसाएँ अरे होइन, अनि तल आएँ, सब्जी पाक्दैछ। अनि यहाँ आएर पनि बिस्ताराहरू सनक्कै मिलाएँ, हाम्रो बिस्ताराहरू चाहिँ होइन, सनक्कै मिलाएँ साथीहरू। अहिले मिलाएन भने फेरि बिर्सेर म जान्छु। बिस्ताराहरू चाहिँ छोरी मान्छेले चाहिँ जहिले पनि उठ्ने बित्तिकै मिलाउनु अरे, तर अब उठ्ने बित्तिकै त अब सम्भव हुँदैन, कोही अगाडि उठ्छ, कोही पछाडि उठ्छ होइन। र यहाँ चाहिँ अस्तिको दिन चाहिँ हजुरहरूलाई मैले देखाउनु बिर्सेको थिएँ मेरो भित्रको दराजको भित्रको चाहिँ होइन, तर यहाँ चाहिँ केही पनि छैन साथीहरू। अनि यस्तोहरू सबै के के लागेर क्या, कलरहरू तेलहरू पखेर होइन, कस्तो नराम्रो कलर भइसकेको छ। र साथीहरू, मैले चाहिँ मेरो आमा तपाईँहरूलाई देखाउनु छु होइन। यहाँ त होइन, यहाँ छ। यो चाहिँ पहिले पछि खिच्नुभएको के, गुजरात जाँदाखेरि खिच्नुभएको। यो बैगुनी कलरको उयो लगाएको छ नि, तर हुनुहुन्थ्यो है। यतिको उमेरमा त यति राम्री, झन् बुढा भर्खरको उमेरमा त कति राम्री हुनुहुन्थ्यो। यहाँ हेर्नुहोस्, झलझल्ती। यो रातो पक्रेको होइन नि फेरि, यो भनेको मैले यो साथीहरू, यो हो मेरो मम्मी। जहिले पनि म यसरी नै यहाँ सजाइराख्छु र यसलाई अब फ्याममा म पसाएर राख्नुपर्छ। अनि यहाँ चाहिँ फाइनली साथीहरू, खाना मैले चाहिँ खाइसकेको छु, म पसल जानु पर्यो भनेर। अनि अभिजित र आयुषहरूलाई पनि खानासाना त खाजाहरू तयार पारिदिइसकेको छु। र मैले सबै घरको कामसाम पनि गरिसकेर चारोसारो पनि सुँगुरहरूलाई दिइसकेको छु साथीहरू। काम चाहिँ सकिसकेको छ। अनि अब चाहिँ म पसल जानुपर्ने हुन्छ साथीहरू। र आजको भिडियो यहीँसम्म हुनेछ र म यहीँदेखि बिदा लिनेछु। हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी मेरो च्यानलसँग जोडिन सक्नुहुन्छ र नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्दै, फुल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। र फेरि पनि नयाँ भिडियो लिएर आउनेछु साथीहरू भन्दै बाई बाई। फेरि पनि आउनेछु, हजुरहरूको दिपा राईनी। हस् त, बाई बाई।